साथीहरू, मलेसियाको 3000 रिङ्गेटदेखि 3500 रिङ्गेटसम्म पर महिना कमाइ हुने मलेसियाको एकदमै राम्रो ग्लोभ कम्पनीबाट 250 जना पुरुष साथीहरूको लागि मेसिन अपरेटरको लागि डिमान्ड गएको छ, त्यही पनि एकदमै शून्य लागतमा, फ्री भिजा फ्री टिकट। यदि यो कम्पनीमा तपाईँहरू आउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो भाग्य चम्काउनुहोला। साथीहरू, मलेसियाको सेपाङ सेलाङ्गरमा रहेको यो कम्पनीको नाम रहेको छ हर्टालेगा एनजिसी कम्पनी। यसमा चाहिँ ग्लोभहरू उत्पादन गर्छ। साथीहरू, मैले यो बिचबिचमा भिडियो पनि राखिदिएको छु र यो कम्पनीमा आउन चाहनुहुन्छ भने यो सुनौलो अवसर तपाईँहरूले चाहिँ नगुमाउनु होला। साथीहरू, अझै पनि 6-7 दिन बाँकी छ फाइनल अन्तर्वार्ताको लागि। यदि तपाईँहरू काठमाडौँ भित्रै हुनुहुन्छ भने तपाईँहरू यो भिडियो हेर्न साथमा तपाईँहरू त्यो म्यान पावरमा जानुहोला। म यो म्यान पावरको नाम पनि तपाईँहरूलाई पुरा डिटेल यहाँ राख्नेछु। र यदि तपाईँहरू काठमाडौँ बाहिरको जिल्लाहरूमा हुनुहुन्छ भने यो एकदमै राम्रो कम्पनीबाट गएको डिमान्ड भएको कारण यो डिमान्ड छिटै प्याक हुन सक्ने हुन्छ। त्यही भएर तपाईँहरू मैले मोबाइल नम्बर र त्यो म्यान पावरको अफिसियली टेलिफोन नम्बर राखिदिएको छु भिडियोको लास्टमा। तपाईँहरू कल गरेर सोध्नुहोस् कोठा प्याक भयो कि भएन भनेर। यतिखेर चुनावको पनि माहौल छ। यदि तपाईँहरू आउँदै गर्नुभयो र त्यहाँ कोठा प्याक भइहाल्यो भनेपछि फेरि दुःख मात्रै होला। तर यदि तपाईँहरूलाई फुर्सद छ भने तपाईँहरू आउन पनि सक्नुहुन्छ। यतिखेर प्याक भए पनि फेरि जाने डिमान्डमा तपाईँहरू चाहिँ त्यसमा भाग लिन सक्नुहुन्छ। र यो म्यान पावर रहेको छ टुकुचा चोक, गैरीधारा नजिकै रहेको यो वाइट स्पेस इन्टरनेसनल म्यान पावरमा यसको डिमान्ड गएको छ। मैले यो लोकेसन राखिदिएको छु, ल हेर्नुहोस् है साथीहरू, यही म्यान पावरमा गएको छ। यो म्यान पावर तपाईँले खोज्दै जानुहोस् अथवा कल गर्दै जानुहोस् र यो मौका नगुमाउनुहोस्, छिटै कुद्नुहोस्, दगुर्नुहोस्। साथीहरू, यो कम्पनी भनेको एकदमै राम्रो कम्पनी छ। त्यहाँ मेरा साथीहरूले अहिले पनि काम गरिराख्नु भएको छ। उहाँहरूले भन्नुहुन्छ 3000 रिङ्गेटदेखि लिएर 3500 रिङ्गेटसम्म आइराखेको छ, कहिलेकाहीँ त 4000 रिङ्गेट पनि आउँछ भनेर भन्नुहुन्छ। अब 4000 रिङ्गेट कसरी आउँछ त भन्दाखेरि यस्ता कम्पनीहरूमा दिनमा 12 घन्टा काम गर्नुपर्छ, 4 घन्टा ओटी अथवा 1 घन्टा खानाको कटाइ पनि 3 घन्टा ओटी प्लस महिनामा 4वटा सन्डे काम दियो भने र त्यसमा महिनामा एक दुईवटा पब्लिक होलिडे पऱ्यो भने 5-6वटा पऱ्यो भने साथीहरू यो 3800 देखी 4000 रिङ्गेटसम्म आउँछ त्यो कम्पनीमा भन्नुभएको छ। र त्यो कम्पनीमा डिपार्ट अनुसार पनि हुनसक्छ, नत्र भने प्रायः जसो त्यहाँ काम गर्ने साथीहरू त्यहाँको खाना बस्ने त्यो क्यान्टिनहरू, त्यो होस्टेलहरू एकदमै फेसिलिटी भएको एकदमै राम्रो कम्पनी छ साथीहरू। त्यही भएको कारणले गर्दाखेरि डिमान्ड गएको बेला कोठा चाहिँ छिटै प्याक हुने सम्भावना धेरै रहन्छ। र यसमा शैक्षिक योग्यता एसएलसी पास भनेर भनेको छ डिमान्ड लेटरमा है। यदि तपाईँहरू एसएलसी पास हुनुहुन्छ, अहिले त एसएलसी पास नगरेको कोही पनि हुनुहुन्न, अहिले त होइन ब्याचलरसम्म पढेको भाइहरू हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू कल गर्नुहोस् यदि काठमाडौँ बाहिरको जिल्लामा हुनुहुन्छ भने। यदि तपाईँहरू काठमाडौँभित्रै हुनुहुन्छ भने यो भिडियो हेर्नुभयो भने अरू साथीको लागि पनि सेयर गर्नुहोस्, जानुहोस्। र यसको छनौट प्रक्रिया साथीहरू फागुन 13 गतेसम्म भनेको छ। भनेको चयन प्रक्रिया फागुन 13 गतेसम्म भनेको छ भने फाइनल अन्तर्वार्ता फागुन 15 र 16 गते है हुनेछ। र त्यो अन्तर्वार्तामा चाहिँ तपाईँहरू सहभागी हुन सक्नुभयो र इन्टरभ्यूमा चाहिँ पास हुनुभयो भने तपाईँको भाग्य खुल्छ साथीहरू। तपाईँहरू घरदेखि आएको खर्च, मेडिकल गरेको खर्चदेखि लिएर तपाईँहरू यहाँ आउने सबै कम्पनीले बेहोर्छ। यो पहिला ल्याउँदाखेरि पनि सबै कम्पनीले जिम्मा लगेको थियो र सबै खर्च कम्पनीले दिन्छ। यो एकदमै राम्रो कम्पनी हो। त्यो कम्पनीमा धेरै सङ्ख्यामा काम गर्छन्, यो केटीहरू पनि गर्छ, महिलाहरू पुरुषहरू सबैको लागि एकदमै यो राम्रो कम्पनी छ। ठुलो एरियामा छ यो कम्पनी। मैले बिचबिचमा फोटो र भिडियो राखिदिएको छु है। तपाईँहरूलाई welcome छ साथीहरू। यो कम्पनीमा त अब हाम्रो उमेर छैन आउनलाई, सायद यसको उमेर चाहिँ 35 क्रस हुनु भएन है, 35 भन्दा मुनि नै हुनु पर्यो। र एसएलसी पास शैक्षिक योग्यता खोजेको छ। र मेसिन अपरेटर भनेको मेसिनहरू चलाउने अथवा मेसिनबाट चाहिँ ग्लोभहरू आउँछ प्याक गर्ने होइन, त्यसको लागि चाहिँ भनेको छ। थुप्रै कामहरू हुन्छ। लेडिजहरूले ग्लोभहरू प्याक गरेको दृश्य तपाईँहरूले देख्नुभयो। यो त्यही कम्पनी हो है।
सेपाङ सेलाङ्गर मलेसियामा रहेको यो कम्पनी एकदमै राम्रो छ। साथीहरू, मैले यस्तै यस्तै फ्री भिजा अथवा आफ्नै लगानीमा आउने डिमान्डहरू जान्छन् ओटी चल्ने, त्यही भएको कारणले म हाल मलेसियामा भएको कारणले यस्तै यस्तै प्रकारका मैले भिडियोहरू तपाईँहरूको लागि बनाउँछु। तपाईँहरू नेपालमा हुनुहुन्छ, हामी नेपाली बेरोजगारी छौँ है, निःशुल्क यस्तो डिमान्ड गएको बेला त झनै म जानकारी तपाईँहरूलाई दिइहाल्छु। तपाईँहरू आफै पनि डिमान्ड लेटरहरू तपाईँहरू वैदेशिक रोजगारी एपमा गएर पनि तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। तर त्यसमा चाहिँ डिमान्ड के छ, कति छ, शून्य लागत भन्ने कुराहरू बुझिन्छ, तर ओटी चल्छ कि चल्दैन, काम कस्तो छ, के छ भन्ने कुरा कि त म्यान पावरमै गएर बुझिन्छ कि त हामीहरूले यो भिडियोमा त्यहाँ साथीहरूसँग बुझेर मजाले तपाईँहरूलाई चाहिँ स्पष्ट जानकारी दिएका हुन्छौँ। जतिजनाले मलेसियाबाट भिडियोहरू बनाउनुहुन्छ बुझेर होइन, आफ्ना साथीहरूबाट त्यही कम्पनीमा आफ्नो भए पनि बनाउनु भएको छ, त्यहाँ ओटी कति चल्छ, काम के छ, होस्टेलको होइन फेसिलिटी के कस्ताहरू छन् भन्ने कुराहरू स्पष्ट भिडियोमा हामीहरूले पारेका हुन्छौँ। त्यही भएर भिडियो चाहिँ तपाईँहरूले बिचमै नछोड्नुहोला, लास्टसम्म हेर्नुहोला है। र चुनावी माहौल छ, तपाईँहरू काठमाडौँ बाहिरका जिल्लामा हुनुहुन्छ भने फोन गर्नुहोस्, फोन नउठ्न सक्छ, तपाईँहरू दिनमा घरिघरि फोन गरिराख्नुहोस्। बिहान 9 बजीदेखि लिएर बेलुका 5 बजेसम्म यो अफिसियली टाइममा चाहिँ फोन गरिराख्नुहोस् साथीहरू है। यदि चाहिँ म्यान पावरको मान्छेहरूले आउनुहोस् भन्यो भने त्यो छनौट प्रक्रियाको लागि तपाईँहरू जानुहोला। जतिखेर उनीहरूले छनौट गर्छ, छनौटमा चाहिँ उनीहरू सेलेक्ट भइसक्नु भएको लागि फाइनली अन्तर्वार्ता फेरि 15 र 16 गते फागुन छ, त्यो डिमान्ड लेटरमा भनिएको छ है त। यो धेरै राम्रो कम्पनी छ है साथीहरू, यसमा झुट बोलेको होइन, हामीहरूले त्यही काम गर्ने साथीहरूले भन्नुभएको छ। अथवा त्यही कम्पनीमा पनि थुप्रै प्रकारका डिबाटहरू हुन्छ क्या, र कुनै कम्पनी त्यो डिबाटमा चाहिँ ओटी चल्न सक्छ र कुनै डिबाटमा ओटी नचल्न सक्छ। ओटी नचल्ने डिबाटमा पर्नुभएको साथीहरूले ठिक छैन भन्न सक्नुहुन्छ, तर ओटी जहाँ चल्छ त्यो डिबाटमा पर्नुभयो भने उहाँहरूले भन्नुभएको छ साथीहरू 3000 देखी 3500 सम्म सेलरी आइरहेको छ, हामीले थापिराखेका छौँ भन्नुभएको छ मैले सोधेको साथीहरूलाई है। त्यही भएको कारणले गर्दाखेरि त्यहाँ महिलाहरूको लागि पनि जान सक्छ डिमान्ड फेरि, यस्तै ग्लोभहरू प्याकिङ गर्ने सजिलो कामको लागि भने मेसिन अपरेटर भनेको मेसिनहरूमा काम गर्नुपर्छ, कहीँ ओपन क्लोज मेसिनहरू होला अथवा कहीँ चाहिँ त्यो मेसिनहरूमा त्यहाँ ग्लोभहरू निकाल्ने होइन, त्यस्तो खालको होला। त्यहाँ काममा त्यो कम्पनीमा त गएको छैन, काम गरेको छैन, मैले काम गरेको अर्कै कम्पनी हो। र यो ग्लोभहरू तपाईँहरूलाई थाहै छ, त्यहाँ काम गर्दै गरेका मान्छेहरूले पनि ग्लोभ प्रयोग गरेका छन्। इलेक्ट्रोनिक कम्पनीहरूमा यो ग्लोभहरू प्रयोग हुन्छ, मेडिकल ठुल्ठुला हस्पिटलहरू जहाँ पनि यो ग्लोभहरू प्रयोग हुन्छ। त्यही भएर यस्ता कम्पनीहरू धेरै चल्ने सम्भावना हुन्छ, ओटी धेरै चल्छ है। यो मौका नगुमाउनु होला साथीहरू। भिडियो कस्तो लाग्यो, मैले जानकारी दिने भिडियोहरू जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है त, कमेन्ट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। म जबसम्म मलेसियामा रहन्छु तबसम्म कम्पनीहरूबाट जाने हरेक ठाउँबाट जाने डिमान्डको बारेमा तपाईँहरूलाई मैले जानकारी दिन्छु। तपाईँहरू आफै डिमान्ड लेटर त हेरिहाल्नुहुन्छ एपबाट है, तर त्यहाँको कामको बारेमा त्यहाँ ओटी चल्छ कि चल्दैन हरेक कुराहरू अलि हामीहरू यो नजिकै भएको नाताले र मलेसियामै भएको नाताले स्पष्ट कुराहरू बुझेर केही भिडियोहरू हामीहरूले बनाएका हुन्छौँ। यो कम्पनीको प्रमोसनको लागि होइन यो भिडियो है, कसैको लागि पनि होइन साथीहरू। यो डिमान्ड गएको छ र तपाईँहरूको लागि हो है। तपाईँहरूलाई चाहिँ जानकारी गराएको। चुनावी माहौल छ, अस्तव्यस्त छौँ, यति राम्रो डिमान्ड गएको बेला यस्तो राम्रो कम्पनी दिए पनि होइन, एउटा फ्री भिजा मात्र नभएर यहाँ आइसके पनि एकदमै ओटी चल्ने कम्पनी के, त्यही भएको कारणले मैले जानकारी दिएको छु तपाईँहरूको लागि, अरू कसैको लागि होइन। जतिजना भाइहरू आउन चाहनुहुन्छ तपाईँहरूलाई welcome छ। र यदि तपाईँहरू सिलेक्ट हुनु भएन पनि चिन्ता नलिनु, अर्कोचोटिको लागि तपाईँ चाहिँ पर्फेक्ट तयारीको अवस्थामा बस्न सक्नुहुन्छ। यसका डिमान्डहरू गइरहन्छन्, जबसम्म मलेसियाले फेरि बन्द गर्दैन तबसम्म गइराख्छन्। र अर्कोचोटि कसरी इन्टरभ्यू दिनु पर्दो रहेछ, कतिखेर आउँछ, के के गर्नु पर्ने रहेछ भनेर तपाईँहरू त्यो म्यान पावर पनि हेर्न सक्नुहुन्छ होइन, चिनिराख्न सक्नुहुन्छ। त्यहाँबाट धेरै अरू डिमान्डहरू पनि गएका हुन्छन्। त्यही भएर सकभर म्यान पावरमै पुगेको राम्रो। र धेरै फोन गर्ने साथीहरूको लागि त प्याक भइसक्यो डिमान्ड पनि भन्न सक्छन् कर्मचारीहरूले। यदि प्याक भइसक्यो भनेपछि तपाईँहरूले सोध्नुहोला। धन्यवाद। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरूको सामु आउनेछौँ। Bye bye.